21 2 लाख होइन, 30% 32 लाख, त्यो त्यहाँ 9 लाख रुपियाँ, 9-10 लाख रुपियाँ पैसा पर्न आउँछ। त्यो 10 लाख रुपियाँ पैसा चाहिँ 3-3 लाख 9 लाख रुपियाँ पैसा, 3 लाख रुपियाँ पैसा तपाईँको स्वास्थ्य प्रिमियम भनेर राखिदिनुहोस्।
हजुर।
3 लाख रुपियाँ पैसा लिएर गएर तपाईँले ओल्ड एज पेन्सन अर्थात् तपाईँ 61 वर्ष पुगे पछाडि पेन्सन खाने भनेर त्यसपछि मात्रै पाउने है, बिचा झिक्न नपाउने भनेर पेन्सनको लागि छुट्याउँ। 10% पैसा लिएर गएर शिक्षा कोषमा राखौँ र सबैलाई समान शिक्षा दिउँ। बोर्डिङलाई पनि त्यो हामीले राज्यबाट फी तिर्दिउँ। बोर्डिङ पढाउने बच्चाको लागि महिना 5,000 दरले पैसा हालिदेऊ न त भत्ता, विनोद चौधरीको नातिलाई दिने, विनोद चौधरीको नातिलाई दिने। फेरि यहाँ हावा गाउँले के भन्छन् भने साउलाई किन दिने भन्छन् के, साउलाई उसले चाहिँ कर तिर्ने, तिमीहरू सुको कर नतिर्नेलाई चाहिँ किन दिने नि?
हजुर। हो।
उसले एउटा गाडी किन्दा 6 करोडको गाडी चढ्यो भने 4 करोड कर तिर्छ, त्यसलाई चाहिँ नदिने। अनि वर्षा 1 लाख पनि नकमाउने त्यसलाई चाहिँ दिने, कर नतिर्ने। उसले तिरेको धेरै कर, यसले तिर्दै नतिरेको कर। मैले गाली गरेर भने है, यो भन्नै बाँकी छ, यस्तै शब्द प्रयोग गर्नलाई भने यो विनोद चौधरीले तिरेको धेरै कर र गरिबले तिरेको सबैभन्दा थोरै कर, यो बिचको रेन्ज नै रेन्ज हो, मिड पोइन्ट।
हजुर।
जनताको कम कर तिर्ने जनताको सङ्ख्या धेरै छ, धेरै कर तिर्ने जनताको सङ्ख्या थोरै छ।
हजुर।
अनि ती थोरै जनतालाई चाहिँ उनीहरूलाई राज्यबाट पाउने भागमा किन छुटाउने? त धनी छस्, सधैँ मासु किनेर खान सक्छस्, आजको मासुमा आश नगर भनेर पिकनिक गएका ठाउँ भन्न मिल्छ?
मिल्दैन।
मिल्छ? राज्यले समान धनी गरिब, रोगी निरोगी, अनि माथिल्लो जात तल्लो जात, महिला पुरुष केही हेर्न पाउँछ? राज्यले पाइन्छ? पाइँदैन। सबलाई समान गर। जनताले चाहिँदैन भनेर नलिनु छुट्टो कुरो। यो गरौँ र यो गराइसके पछाडि तिमीहरूको के हुन्छ भने जनताले हरेक तिरेको करको रेकर्ड राखिदिन्छ, आफ्नो रेकर्ड राख्ने हो नि त।
हजुर।
उनलाई रेकर्ड राख्नलाई सिस्टम अब डिजिटलका गफ गर्ने मान्छेहरूले त्यो राखिदियो। त्यो राख्ने बित्तिकै जनताले मेरो कर र मेरो पेन्सन यति जम्मा भएछ, बुढेसकालमा मलाई मेरै पेन्सनले पुग्छ र बुढेसकालमा मेरो सेभिङको पैसाले म पुग्छु र मलाई औषधि उपचार गर्नलाई मलाई पैसाले अभाव हुँदैन, मलाई मेरो सरकारले उपचार गर्छ। म बस मेरो काम यति हो, जति कमाउने हो त्यति काममा रमाउने हो। रमाउँदाखेरि खर्च गर्दा मेरो कर लाग्छ, कर लाग्दाखेरि मेरो सञ्चय कोष गइहाल्यो, शिक्षा कोष गइहाल्यो, औषधिलाई पैसा छँदैछ, चुरोट खाए पछाडि आस्था लिन पाइहालिन्छ। ढुक्क हुन्छ जनतालाई। अनि सरकारले सार्वजनिक खाताबाट बजेट बनाएर जनतालाई शिक्षा कोष, स्वास्थ्य कोष र यो हाम्रो सामाजिक सुरक्षा कोष तिनटामा बजेट छुट्याउनै पर्दैन। यही पैसाले आखिर उठाएर लिएर गएर त्यहाँ दिनु र त्यो ती राख्दा क्रस म्याच भयो, रेस्पोन्स लिन्छ, मेरो ट्याक्स यति जम्मा भएको भन्छ, त्यसले डेलिभरी दिन बाध्य हुन्छ निकाय।
हजुर।
अनि यता सरकारले त दिएन पुगेन भन्नुभयो भने त्यो सरकारलाई त्यो बोझ हुँदैन। अनि सरकारकै कर्मचारीलाई लाख तलब गर्न पुग्छ, यता जनताले बिमामा लाइन बस्नु पर्दैन, एउटा डाक्टरले 370 जनाको चेक गर्नु परेन, चेक हो त, धब्बा लाउन भ्याइँदैन यार बिरामी जाँच्ने।
हो।
5 जना डाक्टर छन्, 1500 जना लाइन बसेका छन्, दिनभरिमा चेक गरेर पठाउनु पर्ने, एउटा औषधि अर्कोलाई, अर्को औषधि अर्कोलाई पर्छ। दिमाग ह्याङ भए पछाडि बिरामी ग्यास्ट्रिक भएको मान्छेलाई टाउको दुखे औषधि लेखिदिन्छ डाक्टरले, मान्छे मर्दैन।
मर्छ।
डाक्टरलाई प्रेसर दिने 30 40 50 कतिसम्म उसले भ्याउने हो, कति मिनट फेरि रेस्ट दिने हो। विश्व बजारमा प्लेन उडाउने मान्छेले 8 घन्टा पुगे पछाडि आकाशमै प्लेन छ भने पनि अर्को सेट फेर्नुपर्छ यार, सेक्युरिटीमा त्यत्रो हुन्छ। अहिले सरकारी हस्पिटलमा दिएको छ, सरकारी भेट छ।
डाक्टर पुगाउन सकेको छैन।
अनि निजीलाई कतिको जनाको उपचार गर्छस् ठेकाली, त्यति पैसा म तँलाई कति पैसामा त कतिजनाको उपचार गर्छस् होइन? मलाई 2 अरब दिनुहोस्, 2 अरब राज्यले दिन्छ भने म 3 लाख 3 लाख 3 लाख 3 लाख मान्छेको उपचार गर्छु भनेर सुनिल शर्मा कराइहाल्छन् नि एउटा हस्पिटलले ढुक्क।
तिनीहरूको कारोबारै त्यति हो नि त हो नि। जब वर्ष अब 20 करोड नाफा खानु पऱ्यो त हो नि, बैङ्कको ब्याज स्याज सबै तिरेर त्यही 20 करोड चाहियो होइन। अब 20 करोड आए पछाडि हालिदिन्छन् 3 लाखलाई। ग्रान्डीले मेडिसिटीले साउ मात्रै उपचार गरेर बस्नु परेको छ। वर्षको 30,000 35,000 मान्छेकोलाई चेकअप गराएर 20 करोड 30 करोड कमाउनु परेको छ। हजारले करोड बुझाउनु पर्छ उनीहरूलाई बढी
हजुर
होइन। त्यही 30 करोड रुपियाँ पैसा नाफा आउने होइन। ल पठाइदिए 1.5 लाखलाई उपचार गर, लैजा 1.5 अरब, 1 अरब 20 करोडले तेरो खर्च पुगिहाल्छ, 30 करोड रुपियाँ नाफा गर्दैन। अनि उसले अहिले 30,000 उपचार गर्ने ठाउँमा 1.5 लाख गरिदिने बित्तिकै 1,20,000 मान्छे नर्भिकले उपचार गरिदिन्छ त। यति भएका हस्पिटलले अहिले वालच्याल पुग्छ त नेपालीको उपचार। मेरो गाउँमा गएको हस्पिटलमा को को छन् भनेर गाउँमा सोध्यो भने नि वर्षमा जम्मा 2-4 पटक 2-4 दिन फलानु हस्पिटलमा छ भन्ने सुनिन्छ।
हजुर,
रोगी छन् मान्छे, औषधिहरू नियमित खाने छन्, तर हस्पिटलै कुर्न गएको भने बिरामी कति सुन्नुहुन्छ तपाईँले? वर्षमा 1-2 जना फलानालाई हस्पिटल राखेको छ अरे, भर्ना गरेर राखेको छ अरे भनेर कति सुन्नुहुन्छ भन्नुहोस् त मलाई?
त्यही वर्षमा थोरै थोरै मात्रै हो।
तपाईँको रिलेसनभित्र तपाईँलाई भेट्न जानुपर्ने बिरामीहरू कति भेट्नुहुन्छ तपाईँले?
हजुर, त्यही 2-3 वर्षमा, 1-2 वर्षमा एक दुईजना त्यस्तै त हो नि।
त्यस्तै हुन्छ होइन।
हो
तर हस्पिटलभित्र गएर हेर्दाखेरि त बेडभरि छ त मान्छे,
हो, देशभरिको छ नि त।
होइन, बेडभरि छ नि त। जम्मै जोड्दा हुने नै त्यही 5-7 लाख 10 लाख त हुने बिरामी।
हो
अनि 2 करोड मान्छेले तिरेको पैसाको 10% पैसा दिनौँ खर्च गरे पैसा लिएर गए पछाडि बेलुका छिर्दै कति भयो भन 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 भनेर तिर्न पुग्छ हो। 10% पैसा लिएर गयो भने भ्याट शीर्षकको 2% पैसा छ नि, जम्मै पसलमा जति व्यापार हुन्छ नि बेलुका बिहान गएर 1000 हुनेछ 20 रुपियाँ, 50,000 व्यापार गर्ने छ 1000 रुपियाँ होइन।
हजुर हजुर
अनि 50 लाखको व्यापार गर्ने छ 1 लाख रुपियाँ, 2% क्या, 2% 1 लाख रुपियाँ उठाउँदै जाने हो भनेदेखि अहिले जम्मैको 1 रुपियाँको पनि नछोडिकन पैसा उठाउने हो भनेदेखि बेलुका कुन कुन हस्पिटलमा गएर कसको कति उपचार खर्च लाग्यो दिनभरिको तिर्नु पुग्छ पुग्दैन।
हजुर, पुग्छ।
अनि यो फेरि कहाँबाट चन्दा भन्लास्? 13% भ्याट लागेको छ कि छैन सरकारको? 1 लाखमा 13 लाख, 1 करोडमा 13 लाख ल्याएको छैन, 1 लाखमा 13,000 कर तिरेको छैन, 13,000 कर मध्येको 2,000 भने त हो नि मैले, 13,000 कर मध्येको 2,000 स्वास्थ्यमा, 13,000 कर मध्येको 2,000 शिक्षामा, 13,000 भ्याट मध्येको 2,000 शिक्षामा, 6,000 सिद्धियो, बाँकी 7,000 स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन, सामाजिक सुरक्षालाई छुटाउनु पर्दैन, अनि शिक्षालाई बजेट दिनु पर्दैन।
छ।
अब बाँकी रहेकोलाई चलाउनु सक्दैन र सरकारले, मलाई छोडिदेऊ न हो, म गरिहाल्छु नि। यति जाऊ हो।
स्वर्णिम वाग्लेलाई सुझाव हो यो तपाईँको?
यो यति गर्दाखेरि जनता जोडियो, अब जनता जोडिन्छ सरकारसँग, क्रस म्याच हुन्छ, अनि राजस्व चुहावट हुँदैन, राज्य समृद्ध हुँदै जान्छ।
हजुर
अनि हामीले त्यो सामाजिक सुरक्षालाई जम्मा गरे पैसा छ नि 2%, एकचोटि पुगेपछि दिने हो नि त, ऋण चाहिँदैन बाबा, त्यही पैसाले मेगा प्रोजेक्ट गर्ने हो देशको।
हजुर,
एकचोटि भए पछाडि दिने हो, तपाईँले भोलि कटाउने हो, तपाईँले कार किन्नुभयो होइन, तपाईँको 3 लाख हामीले केमा राखेको छ? सामाजिक सुरक्षामा। कहिले मेरो त्यो सामाजिक सुरक्षाको पैसा फिर्ता लगाउनु, खोइ ल्याउनुहोस् त भने, ए बाबु ल ठिक छ, अब 19 वर्ष 7 महिनापछि आऊ अनि दिउँला भनेर पठाउने होइन,
हो,
हो कि होइन? एकचोटि पुगे पछाडि पाउने भनेपछि 19 वर्षसम्म त्यो पैसा चलाउनु पाउने होइन हामीले,
राज्य चलाउन पाउने
राज्यले चलाउनु पाउने होइन। अनि त्यसैलाई मेगा प्रोजेक्ट हाले पछाडि अनि फ्लाइओभर कतिवटा बनाउने? यो दोस्रो, जनतालाई सहभागी गरौँ। यसरी गराइसके पछाडि जनताले तिरेका करहरूबाट जनतालाई सहभागी गराइसके पछाडि अपनत्व हुन्छ र राज्यसँग जनताको सेक्युरिटी राखिन्छ। काम गर्ने वातावरणको लागि अब मैले भनिहालेँ नि, अब हामीलाई कृषिको उत्पादन मात्रै होइन, बजार पनि सँगै चाहिन्छ। प्यारालालले अगाडि बढाउनु पर्ने पछाडि सहरीकरणको नि सोच गरौँ र उत्पादनको पनि सोच गरौँ। कागती फल्न 3 वर्ष लाग्ला, सहर बनाउनलाई 2 वर्ष लाग्ला। कागतीको बेर्ना पनि रोप्नु पर्यो, सहर पनि तयार गर्नु पर्यो। यो गऱ्यो भने हाम्रै जनतालाई ब्यालेन्स मिलाएर हामीले जनतालाई सुख पनि दिन सक्छौँ, समृद्धि पनि बढाउँदै लिएर जान सक्छौँ र पैसा क्रिएसन हुन्छ कि पैसा भने कमाउने होइन क्या, क्रिएसन गर्ने हो कि।
अर्थतन्त्र भने क्रिएसन गर्ने। जस्तो मैले तपाईँहरूलाई भने नि, 1 लाखवटा घर बनाउने, 1 लाखवटा घर बनाउँदा पछाडि 1 करोडमा ऋणमा दिने,
हजुर।
एउटा घर बराबर 1 करोड ऋण बनाएर जनतालाई दिने भनियो। म यसलाई तपाईँलाई लास्टमा सम्झाइदिन्छु।
हजुर।
अब 1 लाख घरको 1 करोड ऋण भने पछाडि एक घरको एउटा घरको 1 करोड भने पछाडि 1 करोडमा 7वटा शून्य हुन्छ, 1 लाखमा 5वटा शून्य हुन्छ, 12वटा शून्य, 11वटा शून्य खरब हो, 12वटा शून्य अरब हो।
हजुर।
कति भयो? 12वटा शून्य भनेको 10 खरब रुपियाँ पैसा चाहिन्छ 1 लाख घर बनाउनलाई। यो 10 खरब रुपियाँ पैसा बनाउँदाखेरि छ नि 1.5 देखि 2 खरब रुपियाँ, 1 खरबको त जनतालाई ऋण हुन्छ त्यति।
हजुर।
त्यो जनतालाई घर बनाउनलाई चाहिँ राज्यले यसरी ल्यान्ड पुलिङ गरेर जग्गा उपलब्ध गरायो भने नि
हजुर।
8 कोटी घर चाहिँ 30 लाखमा दिन सकिन्छ। 3 खरबमा 1 लाख घर बन्छन्।
हजुर। हजुर।
हेर्नुहोस् है, 3 खरब भने 30 लाखका 6वटा शून्य, 1 लाख घरका 5वटा शून्य, 3 लाख 11वटा शून्य भने 3 खरब। 30 लाख रुपियाँले 8 कोठी घर बन्छ, बस्न लायक मजबुत 100 वर्षलाई पुग्ने बन्छ। होइन, हामीलाई झुम्बर सुम्बर डुम्बर के पनि गर्नु छैन नि त, होइन?
हजुर।
त्यसमाथि अब हाम्रो अझ स्रोतबाट गर्ने र फ्याक्ट्रीबाट फिट गर्ने सामान बनाउनु थाल्यो भनेदेखि त त्यो पनि घट्छ, कस्ट
कस्ट अझै कम हुन्छ,
कम हुन्छ। त्यो घर बनाऊ, जग्गा सहित देऊ। अनि नेपाली जनता छोरो के भन्छ, 1 करोड ऋण मैले तिर्न सक्दैन भने बाहिर बस् त भन्ने हो, मैले थर्काउने हो त्यो त
तपाईँले भनेको योजना यो सरकारले लागू गर्यो भने कोही पनि मान्छे सुकुम्बासी हुँदैन,
सर्लक्क राख्ने होइन। सुन, अब म भन्नु न, कहाँबाट जन्मिँदै जन्मिँदैन नि अब।
जन्मिँदै जन्मिँदैन।
अनि त्यसपछि गएर अर्को के हुन्छ, 1 करोड रुपियाँ पैसामा ब्याज लिन्न। ए बाबा, अहिले 8 कोठे घर दिन्छु, 1 करोड रुपियाँ पैसा तोक दिन्छु, 30 वर्ष लगाएर तिर, ब्याज पर्दैन, तँलाई अनिवार्य रूपमा बचत गर, 30 वर्षमा तेरो 2 करोड घर त तेरो हो नि त। जनता मार्या हो, जबरजस्ती सेभिङ गराउन लगाएको हो जनतालाई त। उसको त्यो घर त 30 वर्ष पछाडि त 3 करोडमा बिक्री हुँदाखेरि उसकोले बचत गरे पैसाको ब्याज पनि पायो होइन।
हो, पायो।
जबरजस्ती बचत गराएको त्यो पनि के गरेर सुरक्षित आवासमा राखेर घरमा बहन दिएर, ए सडकमा भारी बोक्न पठाएर हो र
होइन,
घरमा बस्न बास राखेर दिया हो लिक्वानीहरूले गरे। त्यो गरौँ। 15 लाख घर जरुरी छ, रोजगारी छ्याप छ्याप 1 लाख घर बनाउनलाई 20 लाख मान्छे चाहिन्छ। 1 लाख घर बनाउनु, एउटा घर बनाउनलाई 20 जना मान्छे चाहिँदैन?
चाहियो।
एक वर्ष 20 जना मान्छेले काम गर्नु पर्दैन?
रोजगारी पनि सिर्जना भयो,
20 जना मान्छेले एक वर्ष काम नगरिकन एउटा घर बन्छ?
बन्दैन।
ल 6 महिना गरेछ, 10 लाख मान्छे त चाहियो। 6 महिना ज्याला कमायो उसले, कमायो 80-90 अरब रुपियाँ पैसा उनीहरू जसले काम गर्छ त्यसैले कमाउँछ।
हजुर।
रोजगारी भएन, घर पाएन। अब घर पाइसके पछाडि किस्ता कसरी तिर्ला? 10,000 घर एकै ठाउँ भए पछाडि त्यो ती बिचा होटल चाहिँ कसले आएर थापिदिन्छ रे? चिया पसल,
मासु पसल
किराना पसल कसले थापिदिन्छ रे? मासु बेच्ने ठाउँ कसले खोल्छ रे? कुखुरा बेच्ने ठाउँ कुखुरा काटेर कि सक्दैन रे नेपालीले? कस्मेटिक कसले राख्छ? ग्रिल पसल कसले राख्छ? बिजुली पसल कसले राख्छ? डेरी कसले राख्छ? तरकारी पसल कसले राख्छ? कपाल काट्ने कसले गर्छ? कसले गर्छ? कतिवटा चाहिएला? पठायो कतिजनाले गर्छौ त्यहाँ? इनड्राइभ कतिले गर्ने? होलसेल कतिले गर्ने? फर्निचर कसले राख्ने? कपडा सिलाउने ठाउँ कतिले राख्छौ? बुटिक कतिजनाले खोल्छौ? ब्युटी पार्लर कतिजनाले खोल्ने? सबैले आफ्नै घरमा खोले पछाडि भाडा तिर्नु नपरेपछि किस्ता तिर्न सक्दैन रे? कि यो सङ्घमुला बस्या सुकुम्बासीले 50 साल छाप्रो हाले पछाडि कोटेश्वरमा घर बनाउनु भ्याएन रे? भ्याएन रे अहिलेसम्म? भाडा तिर्नु नपरे पछाडि कोटेश्वरमा घर बनाए होइन?
बनाए।
अनि त्यसैलाई हुकुमबासी भने होइन हामीले?
हो,
अनि कमाउँदैन। केही मान्छे असफल होला, म्याद थपिदिउँला नि त, 40 वर्ष बनाउला, त्यो छोराले तिर्छ त 40 वर्ष त।
त्यसको अवस्था हेरेर
लिलाम गर्दिन तेरो घर, तैँले पैसा तिर्नै पर्छ, लिलाम गर्दिन। 4 महिना 6 महिना तिर्न सकिनस्, 30 वर्ष 6 महिनाको हुन्छ घर, अनि कति किस्ता तिरिरहनु, 15 वर्ष चुत्या गरिहाल्छ नि मान्छेले। यो घरको पैसा आउँछ। अनि 1 लाख घर बनाएर दिएको एक महिना पछाडि 20,000का दरले किस्ता तिर्न थाल्यो नि, 20,000 लाख, 20,000 लाख अर्थात् 2 अरब रुपियाँ पैसा मासिक किस्ता आउन थाल्छ। 2 अरबमा फेरि 30 लाख घर कतिवटा बनाउने? 5 देखि 7 वर्षमा पुरै नेपाललाई होमलेस मुक्त देश,
होमलेस मुक्त देश।
मुक्त देश, कोही पनि होमलेस हुँदैन।
कति वर्षमा?
7 देखि 10 वर्षमा सिद्धिहाल्छ नि त्यति। कति छ र जब मैले बनाइसकेको छैन, 15 लाख घर बनाउनु त छैन, घर नभएको को छ र नेपाली? गाउँ गाउँ यहाँ उहाँ जहाँ 5वटा घर भएको एउटै मान्छे भएर पो बर्बाद भएको त होइन?
हो,
5वटा 10वटा घर पनि भएको त होइन, घर नपुग्या हो र।
यो सरकारको समयमै सद्बुद्धि हो।
अनि त्यसपछि एउटा त्यो गर्ने मान्छे कति आनन्द हुन्छ त्यो। अनि हो अब अहिले पूर्जा बाँडेर कहिले सक्ने? महेन्द्रले हदबन्दी लाएर जग्गै खोजिदिया, गिरिबन्धुको टेन्सन बाँकी नै छ, जग्गा दिया हो जनतालाई।
हजुर
पञ्चायतकालमा एकचोटि अब त्यो महेन्द्रले जग्गा बाँडिसके पछाडि सुकुम्बासीहरूको फेरि एक चरण कसैले पनि बोल्न पाएनन्, आफै सुकुम्बासी हुँदै हुँदै गए, तर सुकुम्बासी समस्या भनेर आएन। बदल आए पछाडि ऐलानेर सुकुम्बासीहरू आइहाले। पञ्चायतकालमा ग्रामीण क्षेत्रमा पसल गाउँतिर यताउति होटल जङ्गलको क्षेत्र यताउतिमा छाप्रो हालेर बस्ने मान्छेलाई डिस्टर्ब गर्ने गरेका थिएन।
हजुर।
बस्ने ठाउँ छैन भने छाप्रो हालेछ भने ए बासै नभएको मान्छेले छाप्रो हाले त हालोस् न त भनेर छोड्ने गरेको थियो, किनभने कसैले महत्त्व गर्दैन थियो नि त त्यतिखेरको जग्गाको त, आफैले पनि धेरैले राख्थे। त्यो थियो पञ्चायतकालको। बहुदल आए पछाडि सुकुम्बासी आयो त यस्ता त 17वटा 18वटा भए, जम्मैले काठमाडौँ घर बनाए, सुकुम्बासी मात्रै टाट पल्ट्या,
सुकुम्बासी आयोगमा जागिर खानेहरूले सबैले घर बनाए।
जम्मैले घर बनाए, टाट पल्ट्या सुकुम्बासी मात्रै हो, तार तार लाग्छ। अनि त्यसमाथि देशमा सुकुम्बासी निर्माण फ्याक्ट्रीहरू छन् 5वटा
ए, सुकुम्बासी निर्माण फ्याक्ट्री के हो
फ्याक्ट्री, फुल फेजमा काम गर्ने।
नयाँ?
बैंक तथा वित्तीय संस्था एउटा लिलाम गरिदिन्छ सुकुम्बासी,
हजुर हजुर।
करोडपति रोडपति सुकुम्बासी।
रोडपति।
दैविक प्रकोप, बाढी आउँछ घर उडाइदिइहाल्यो रोसीले, हो सुकुम्बासी। खोलाले धार परिवर्तन गर्छ, हिजोकोसँग भूमिपति, खोलाले धार लिएर गए पछाडि खोला मुनिको पति, हो सुकुम्बासी।
हजुर
सुकुम्बासीबाट जन्मिन्छ, सुकुम्बासी नै हो, हाइब्रिड सुकुम्बासी हो आउँछ।
हजुर।
अर्को शिक्षा शैक्षिक सुकुम्बासी, अर्को हस्पिटलमा उपचार गर्दा गर्दै घर बेचेर तिर्नु पर्यो, अब निको भए पछाडि पशुपति जाने टकोरा बोकेर, त्यसले सुकुम्बासी।
स्वास्थ्य सुकुम्बासी,
स्वास्थ्य शैक्षिक सुकुम्बासी, स्वास्थ्यको सुकुम्बासी, अनि त्यस पछाडि गएर वित्तीय संस्थाको सुकुम्बासी, प्राकृतिक प्रकोपको सुकुम्बासी, नेपाल सरकारको कर नीतिको सुकुम्बासी, त्यसले पनि बनाउँछ सबै सम्पत्ति रोकेर राखेर।
प्रकृति
अनि अर्को छ निजी सुकुम्बासी, आफ्नै मतीले फुल लाउने, दारू हान्ने, जहाँ मन लाग्छ त्यहीँ हिँड्ने, सम्पत्ति सिद्धे पछाडि जेथा हो त चेता नै, चेता हो त जेथा नै। यी फ्याक्ट्रीबाट अनि कहिले हल गर्न सक्छौ? ल मैले भने जस्तो गर त, ट्याक म सुकुम्बासी भएँ, भोलिबाट हात ठडाइदिएँ, मेरो नेपाल अधिराज्यमा काहीँ पनि सम्पत्ति छैन। ए आइज आइज आइज, कुन चाहिँ मनपर्छ ल भन्, ऊ ब्लकको त्यो आइज ले नागरिकताले थिच ल्याप्चे थिच, 30 वर्ष भुक्तानी 1 करोड ऋण, जा तो घरमा गएर बस, भयो सुकुम्बासी।
भएन।
खाइसके पछाडि कमाएर तिर।
सजिलै सुकुम्बासी हल गर्न सकिने उपाय भयो यो सरकारलाई, होइन सर?
नेपालमा अब के चन्द्र सूर्य रहेसम्म सुकुम्बासी जन्मिँदैन के, होमलेस मुक्त देश बनाइदिने भने।
यो कुरालाई, तपाईँको यो कुरालाई सरकारले कहिले अनुसरण गर्ला त? कि अब तपाईँ नै राजनीति गरेर त्यो सत्तामा पुगेर यो कुरा लागू गर्ने?
ए बाबा, यो सरकारले, यो सुन्ने जनताले, सरकारले त सुन्दै सुन्दैन, मलाई थाहा छ, मैले त 50औँचोटि गएर उहीँ गएर भनेर आएको छ। यो सुन्ने जनता छ नि, जसले सुन्छ नि यो स्वर, त्यसले मलाई बोला भन्छ,
हजुर। कहाँबाट आउँछ पैसा घर बनाउनको लागि,
कहाँबाट पैसा आउँछ, 1 करोड ऋण कसरी तिर्ने भन्छ, कहाँ पाइन्छ तिर्ने।
जग्गा कहाँ पाइन्छ, ऋण कसरी तिर्ने भनेर तपाईँलाई गाली गर्छन् कमेन्टमा।
सबैको म त ऋण दिने हो, फेरि किस्ता माग्दैन मैले,
ऋण पनि दिने,
घरको ऋण दिन्छु, किस्तालाई एक कल फोन गरेर मारिदिनुहोस्, लुसु लुसु उठाएर बस्छु म।
आफै आउँछ त्यो तिर्नलाई।
त्यो आउनै पर्दैन, त्यो आउनै पर्दैन भने जसरी सूर्य उदय हुन्छ त्यसै गरी कसले नतिर्ने, एक सुको खाएर देखाओस् त
तिरेन भने के गर्ने? तिरेन भने फेरि ऊ सुकुम्बासी बन्यो नि फेरि।
कस्तो हो, तिर्ने होइन, नतिरी सुकै पाउँदैन भने त्यसले तिर्नै पर्दैन के, म आफै निकालिहाल्छु नि। पहिला अङ्ग्रेजहरूले र झिकेर बेच्थे अरे नि, त्यसै गरी पसिना झिकेर बेचिहाल्छु नि म।
हजुर।
सिङ्गल खाता 500 हजारको नोट हटाइदिने, जे कमाए पनि ती आउँछ, किस्ता कटाइदिने, बाँकी छोडिदिने, सिस्टमले काटिहाल्छ नि पैसा।
ए खाता चाहिँ सिङ्गल, एउटै ब्याङ्कमा मात्र, अरू ब्याङ्कमा खोल्न नपाइने,
सिङ्गल एकाउन्ट खातै एउटै मात्र हुन्छ जम्मा, जुनसुकै ब्याङ्कमा, एनी ब्याङ्क ब्याङ्किङ सिस्टम,
सहकारी सहकारी कतै पनि हुँदैन,
केही पनि हुँदैन, नोटै हुँदैन 500 हजारको नोट, कमाइ जम्मै जम्मै वालेट कि त काटिहाल्छ नि वालेटले। अनि नकमाई कुन चाहिँ बहला? अहिलेको सुकुम्बासी चाहिँ के नेपाल सरकारले भात बाँडेर पाल्या हो?
छैन।
थापाथलीमा गएर नेपाल सरकारले भात र मासिक भत्ता दिया हो, आफूले कमाएर खाएको होइन?
हो,
अनि नकमाई मान्छे बस्छ,
दैनिक जीवन चलाउनको लागि कमाउनै पर्यो।
कमाउँदै लिएर जान्छ, भात खान पुग्ने छोड्ने, बाँकी खिच्ने, कि त मान जान्छ म टेलिफोन गरेर त्यहाँ के चाहिँदैन।
हो,
अब त्यसमाथि म कसलाई सिकाइरहेको छु? डिजिटल सरकार, अल्गोरिदम, बालन सरकार, विश्व प्रसिद्ध अर्थविद डाक्टर के मिस्टर गोल्डन वाग्ले, यस्तालाई सिकाएर बसिरहेको छु म। अब मभन्दा पटमूर्ख मान्छे छैन त्यसमा।
सद्बुद्धि कहिले आउला त?
आउला, अब कहिले आउँछ होइन, अब जहिले आयो भने आउँछ। अब मैले भनिदिइहालेँ, आर्काइभमा रेकर्ड छँदैछ, प्रचार भइहाल्छ, सुन्नेले सुन्ला, बुझ्नेले बुझ्ला, गर्नेले गर्ला। तर मैले यो शब्दमा पूर्ण सहमति राख्ने एकजना मान्छे अर्को पनि भेटेको छु। सर गएर तपाईँले गएर भेट्नुहोस्, सुरेन्द्र पाण्डे, नेकपा एमालेका।
ए डाक्टर ए सुरेन्द्र भाइ।
यो शब्दमा आँखा चिम्लेर विश्वास गर्ने मान्छे सुरेन्द्र पाण्डे एमालेबाट, काङ्ग्रेस जस्तो देखिने मान्छे, नेपाली काङ्ग्रेस हुन् कि हुन् कि भनेर देखिने मान्छे पुरञ्जन आचार्यलाई गएर बुझ्नुहोस्। यसको बारेमा पूर्ण रूपले व्याख्या उनीहरूले गरिदिन्छन्। अनि यतिखेर यो सल्लाह, यो सुझाव टक्क अक्षरशः पालना गर्न सक्ने र आँट भएको र गर्ने मान्छे अर्को छ एउटा जान मान्छे यही देशमा अहिले जिम्मेवारी पदमा बसिया छ, त्यो पनि बैङ्कको डाक्टर विश्वनाथ पौडेल भट्टा जानुहोस्।
हजुर। ए हजुर। ए
त्यो तिनजना सर्लक्क मान्छन्। नमान्ने एउटा गर्नुपर्ने गोल्डन वाले त्यसले मान्दैन, कुरो सिद्धियो।
हस्, समय दिनुभयो, मिठो संवाद भयो। सरकारको थोरै आलोचना गऱ्यौँ, थोरै सुझाव पनि दियौँ, सरकारका केही गल्तीहरूलाई संवाद गऱ्यौँ, जनताहरूका समस्यालाई पनि हामीले सरकारसँग पुगाउनको लागि संवाद गऱ्यौँ। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।